भाजपासँग मान्छे त्यति रुष्ट छैनन् जतिको तृणमूलसित छ। अथवा न्याय दिनुको लागि चाहिँ अब लिने मान्छे पनि तयार हुनु पर्यो नि त। र एउटै आवाज नभएको जग्गामा अब जबरजस्ती मलाई लाग्छ थोप्नु पनि मिल्दैन होला। हाम्रो एमपीले बोलेका बोलेका छन् होइन र, तर उहाँलाई थप टेवा दिने हाम्रो यताबाट पनि आवाज हुनुपर्छ भन्ने चाहिँ हामीलाई लाग्छ। भाजपा छोडेर टिएमसीले दिन्छ भने त लु हामी सघाइदिन्छौँ, दिन्छ। अन्त भाजपा छोडेर अरू अल्टरनेटिभ छ हाम्रोमा? कहाँ भएको छ त? भएको छ र शिलान्यास चाहिँ भइरहेछ है, नरिवल फुटाको काण्डहरू पुरा भयो त अन्त।
के 100% बीजेपीले नै यसपालि 3वटा विधानसभा सिटमा जित हासिल गर्छ?
जित्छ नि, जित्नुपर्छ नि, जिताउँछ जनताले।
2026 विधानसभा चुनाव नजिकिन्दो अवस्थामा हामीले विभिन्न ठाउँहरूमा गएर राजनीतिसँग सम्मिलित व्यक्तित्वहरूसँग हामीले अन्तर्वार्ता गरिरहेका छौँ। त्यो तपाईँहरूलाई लगातार रूपमा हामीले देखाइरहेका छौँ। यसै क्रममा आज हामी भाजपा दार्जिलिङ जिल्ला प्रवक्ता निरज थापा ज्यू कहाँ आइपुगेका छौँ। विशेष गरेर चुनाव नजिकिन्दो अवस्थामा छ, यस्तोमा दार्जिलिङ जिल्ला भाजपाले कसरी काम गरिरहेको छ, भाजपा भनेपछि विगतमा दिएका बाचाहरू पुरा नगर्नाले अहिले जनतामा यो रुष्टपना देखा परिरहेको स्थिति छ, यस्तोमा आगामी चुनाव कतिको चुनौतीपूर्ण हुँदैछ, यी सबै कुराहरूमाथि हामी उहाँसँग कुरा गर्नेछौँ। सर्वप्रथम उहाँलाई स्वागत जनाउँ। स्वागत छ
thank you भाइ।
र जसरी अब चुनाव पनि नजिक आइरहेको स्थिति छ है, तपाईँ त दार्जिलिङ जिल्ला भाजपा प्रवक्ताको रूपमा हुनुहुन्छ होइन, पार्टीले कसरी काम गरिरहेको छ? किनभने पार्टीदेखि एकदमै रुष्ट बनिरहेका समय, जनता रुष्ट बनिरहेका समय केही यतिका वर्षसम्म केही दिएनन् भन्ने होइन एउटा मनमा उनीहरूको गुनासो रहेको छ। यस्तो अवस्थामा कसरी काम गरिरहेको छ चुनावलाई लिएर?
जनता रुष्ट भएको त देखेको छैन हामीले चाहिँ होइन, त्यो चाहिँ अपोजिसनको प्रोपागान्डा चाहिँ छ होइन, मिडियातिर पनि हामी त्यस्तो देखेका छैनौँ। किनभनेदेखिको अब बङ्गालमा राज्य सत्ता भाजपाको छैन होइन, बङ्गालको राज्य सत्तामा हुने तृणमूल काङ्ग्रेसको जुन सत्ता छ त्यो एकदमै फेल भइसकेको छ 15 वर्षमा होइन। किनभने जुन प्रकारको बाँकी, जुन प्रकारको कामहरू गर्नु नसक्ने स्थिति, रोजगारको व्यवस्थाहरू नगरेको, व्यवस्थाहरू ठिक नभएको, यो ठुलो एउटा अहिले अप्ठ्यारो स्थिति पैदा भएको छ क्या बङ्गालमा। त्यस कारणले गर्दाखेरि भाजपासँग मान्छे त्यति रुष्ट छैनन् जतिको तृणमूलसित छ। अथवा हाम्रो क्षेत्रमा गर्ने तृणमूलसँग सम्मिलित भएर काम गर्ने प्रजातान्त्रिक मोर्चा होइन सत्ताधारीसित जति मान्छे आक्रोशित बनेको छ
10 साल से आपका विश्वास और भरोसा, हिमालयन आई इंस्टिट्यूट, उत्तर बंगाल का सबसे पसंदीदा आई अस्पताल।
अथवा उनीहरू जति के अरे सन्तुष्ट छैनन्, भाजपासँग त्यति असन्तुष्ट व्यक्तिहरू छैनन्। अनि अर्को कुरा चाहिँ के छ भने अब अहिले हाम्रो एकदमै राम्रो चलिरहेको छ होइन, मण्डलहरू राम्रो प्रकारले बनिरहेको छ। जहाँ जहाँ पहिला अझै पहिलाको इलेक्सनमा जहाँ जहाँ बुथ कमिटीहरू थिएन त्यहाँ त्यही पनि अहिले बुथ कमिटीहरू भएर अझै मान्छे त रुष्ट हुनुभन्दा बेसी त अझै जोडिँदै पो छ सङ्गठनमा त।
अच्छा, हामी पनि गयौँ नि त विविध जग्गाहरूमा, खरसाङ विधानसभा क्षेत्रको विविध जग्गाहरूमा हामीले जनतासँग उनीहरूको मनसाय बुझ्न गयौँ, तर कतै न कतै जनताले बीजेपीदेखि मन दुखाएको नै बयान दिएका थिए।
मन दुखाउनु स्वाभाविक हो नि, मन नदुखाउनु जनताले दुखाउनुपर्छ तब त केही हुन्छ होइन। केही दुखाएर काहीँ कुरासम्म पुग्नु पऱ्यो नि त, पुग्यो भनेदेखिको हुन्छ। त्यसले गर्दाखेरि उनीहरूको मन दुखाइ चाहिँ खासमा के हो भन्दाखेरि साँच्चीकै दुखेको भन्दा पनि त्यो चाहिँ अरूले घोचेको चाहिँ हो उनीहरूलाई क्या। तैँले यो माथि बोल्दैछस्, तैँले किन यो गरेको छैन, तिमीहरू किन यो सघाइरहँदैछ भन्ने नि। किन भन्दाखेरि उनीहरूकोमा कामै छैन विपक्षीकोमा, र विपक्षीले के गर्ने भनेर आफ्नो ढाकछोप गर्नुको निम्ति आफ्नो भुलहरू ढाक्नु। जस्तो आज टेटको फेक टेट डे भनेर धुमधाम चलिरहेको छ होइन, 14 तारिक होइन, त्यस्तो अब त्योहरूलाई ढाकछोप गर्नुको लागि उनीहरूले के गर्छन् भने यस्ता किसिमका अन्य किसिमका प्रोपागान्डाहरू गर्छन्। त्यो कारणले गर्दा जनताले त्यो बोलेको आवाजहरू अलि अगाडि आएको चाहिँ होला।
तर देख्दा पनि समय धेरै दिइसकेको हो नि त, भाजपालाई नदिएको होइन है। भाजपामाथि जनमानसको विश्वास पनि मानिसले एकदमै बहुमतले जिताएरै गरिसकेको, किनभने चार चारपल्ट एमपी छानिसकेको छ है दार्जिलिङ पहाडबाट। तर भाजपाले केही गर्न सकिरहेको छैन, एउटा सिउको टुप्पा धरिदिनु नसकिरहेको स्थिति, घरि 11 जनजातिको मुद्दा भन्छ, घरि पिपिएस भन्छ होइन, अहिले इन्टरलोक्युटरभित्र ल्याइदियो है। फेरि यसपालि चाहिँ इन्टरलोक्युटर भनेर त्यो पिपिएस र जनजाति भन्यो भने फेरि मान्छेहरू पहिला त दिन सकेन, बिचको यो भाजपाको एउटा हाम्रो भावनासँग खेल्ने नीति मात्रै भनेर बुझ्छन् भनेर अहिले इन्टरलोक्युटर ल्याएर नयाँ फेरि भाजपाले त्यस्तो झुकाउने प्रयास गरिरहेको हो।
यति राम्रो कुरा रहेछ है यसमा, मलाई थाहा थिएन यस्तो हुन्छ भनेर। त्यस्तो होइन, अब जनजातिको जुन चाहिँ मुद्दा थियो त्यो त आरजिआईकोबाट रिपोर्ट आयो, थुप्रोकोमा आरटिआईको रिपोर्टहरू छ, अनि त्यहाँनिर कतिवटा क्राइटेरियाजमा छिरेन होइन र। अब वान्स रिजेक्टेड हो भने त रिजेक्टेड हो खासमा त होइन र, तर सरकारले त पहल गरिरहेछ नि त। फेरि त्यसलाई अहिले पनि भाजपा सरकार चाहिँ जनजातिको पक्षमा छ, त्यसले गर्दा अझै डकुमेन्टहरू बनाउनुमा, किनभने एमपीले पनि थुप्रोपल्ट भनिसक्यो, त्यसले गर्दा सिक्किमबाट पनि अब पहल हुन थाल्यो। अब यो प्रोसेसमा त छ नि त होइन र। यस्तै हो भनेदेखि चुप लाएर बस्दा पनि हुन्थ्यो होला होइन, जिति त हाल्यो भाजपाले। तर भाजपाले अहिले पनि आफ्नो जुन वचन थियो त्यो वचनमा चाहिँ अडिग भएर काम गरिरहेकै छ। र यो इन्टरलोक्युटर चाहिँ त्यो यो दुईटा भन्नु सक्दैन भनेर होइन,
Damro Christmas and New Year sale is back with fabulous offers. Celebrate the season of joy with our exclusive living room and office furniture collections. Explore the all-new Christmas and New Year range at your nearest Damro showroom. Visit today and bring home happiness with Damro.
किनभने पिपिएसको पनि काम त चलिरहेको छ नि त होइन र। अन्त पिपिएसको लागि इन्टरलोक्युटर चाहिँ किन चाहियो भन्ने कुरा हुन त थुप्रो बहस भइसकेको छ। किन चाहिएको भन्दाखेरि चाहिँ किनभने यहाँनिर सत्ताधारी जो स्टेक होल्डर छ उनीहरूले चाहिँ हामीलाई बङ्गालकै सत्तामा मिलेर हामी विकासको काम गर्छौँ भनेर भनिसकेपछि अब जनमानसको विचार बुझ्नु पर्ने, किनभने यहाँ त विचार चाहिँ थुप्रो भयो नि त। अब विचार थुप्रो हुँदाखेरि त केही माग्ने हुनसक्छ, माग्नेको स्टेक होल्डर कम्ती होला, अलिक बेसी स्टेक होल्डर नमाग्ने पनि होला। फेरि बङ्गालले के अरे बङ्गाल दार्जिलिङ चाहिँ अलग हुँदैन, हामी त दिँदै दिँदैन, बङ्गालले यत्रो भनिरहेको छ। यति बेला जनताको एसपिरेसन्स के छ त्यो जान्नुको लागि इन्टरलोक्युटर टेक्निकली चाहिएको चाहिँ हो र त्यसलाई त्यति चुनावी मुद्दाको रूपमा हेर्नु पर्दैन। हामी त चुनावी मुद्दामा इन्टरलोक्युटर ल्यायौँ त भनेर हामी भन्दैनौँ पनि। हामीले अस्ति पनि निक्लेर त्यो इन्टरलोक्युटरसँग भेटेपछि पनि भन्यौँ कि हामी योपालि चुनावी मुद्दा हाम्रो इन्टरलोक्युटरको हुँदैन भनेर।
अच्छा, भाजपाले गोर्खाहरूलाई न्याय दिन्छ भन्ने तपाईँ विश्वस्त हुनुहुन्छ?
न्याय दिनुको लागि चाहिँ अब लिने मान्छे पनि तयार हुनु पऱ्यो नि त होइन र। हामी चाहिँ तयार गर्ने पक्षमा छौँ, हामी चाहिँ तयार हुँदैछौँ, हामी युथहरूलाई जोडिनुहोस् भन्छु यस कारणले, किनभनेदेखिको सत्तासीन दलसम्म कुरालाई आवाजलाई राम्रो दरिलो प्रकारले पुर्याउनु पर्यो होइन। भाजपाले मानेकै हो त,
होइन, भाजपाले त्यो कुरा पहाडको मुद्दा भाजपाले नबुझेको त होइन नि त, यो नयाँ मुद्दा त होइन नि। प्रधानमन्त्री स्वयं आएर के अरे गोर्खाको सपना हाम्रो सपना भनिसकेपछि अब बुझाइबस्नुपर्ने त के जरुरत हो र होइन?
हो, एकदमै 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 हो नि। तर मैले भनिनँ घरिघरि यहाँनिर केही न केही कुरा चल्छ नि त इन्टरनल्ली, जुन हाम्रो क्षेत्रमा हाम्रो क्षेत्रको आवाज त एउटै छैन नि त, अहिले पनि एउटै छ र, अहिले पनि त आवाज एउटै छैन। र एउटै आवाज नभएको जग्गामा अब जबरजस्ती मलाई लाग्छ थोप्नु पनि मिल्दैन होला, किनभने त्यो त तपाईँको एउटा हुन्छ यता मेरो एउटा हुन्छ, एकजनाको इन्ट्रेस्टको त हुँदैन नि त, जनमानसको इन्ट्रेस्टमा हुनु पर्यो नि त। त्यस कारणले अब माहौल तयार गर्दैछ, त्यही कारणले हामी पनि भाजपाको माध्यमबाट माहौल तयार गर्दैछौँ, मेन स्ट्रिममा जोड्यौँ, हाम्रो कुरालाई जहाँ जहाँ पनि राख्नुपर्छ राखौँ मेन स्ट्रिममा गएर होइन र। किनभने क्षेत्रमा बोल्नु त भिन्न कुरा हो, आवाजलाई सही जग्गामा पुऱ्याउनु पनि पर्यो नि त। अनि त्यो जग्गासम्म पुऱ्याउने होइन छैन होइन, फेरि हाम्रो एमपीले बोलेका बोलेका छन् होइन र, तर उहाँलाई थप टेवा दिने हाम्रो यताबाट पनि आवाज हुनुपर्छ भन्ने चाहिँ हामीलाई लाग्छ। त्यस कारणले हामी एकदम आशावादी छौँ। भाजपा छोडेर टिएमसीले दिन्छ भने त लु हामी सघाइदिन्छौँ, दिन्छ टिएमसीले लु दिन्छ अरे, त्यसो भएदेखि काङ्ग्रेसले लु भन्नुहोस् न त, हामी चाहिँ गोर्खाको लागि समस्याको समाधान गर्छु लु दिन्छु भन्नुहोस् न त, काङ्ग्रेसै सघाइदिउँला नि त लु, छ र छैन नि त। अन्त भाजपा छोड अरू अल्टरनेटिभ छ हाम्रोमा। टिएमसीले त डाइरेक्ट दिँदिनँ भनेको होइन, बङ्ग भङ्ग हुँदैन भनेर भनिसक्यो उसले पछि त अब कसलाई आशा गर्नु त? एउटा भाजपाले हाम्रो एसपिरेसनलाई बोकिरहेछ, किन हामी उहाँलाई अविश्वास गर्नु?
7 रुपैयाँमा 1 करोड।
के 1 करोड केवल 7 रुपैयाँमा?
वाह, 7 रुपैयाँमा 1 करोड! किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
पछि के लाग्छ, पहाडको यो तिनवटा सिट छ है, खरसाङ, कालेबुङ र दार्जिलिङ, यो तिनवटा विधानसभा सिटमा भाजपाको उम्मेदवारले जित हासिल गर्छ, के लाग्छ तपाईँलाई?
जित्छ, एकदम जित हासिल गर्छ, एकदमै। म त एकदम आशावादी छु।
कि जनताले भोट हाल्छ त बीजेपी?
हाल्छ, हाल्छ, हेर्नु न,
आधार के छ? आधार के छ?
आधार जनताले आफै तयार गरेको छ, मैले भन्नु पनि पर्दैन। यहाँ मैले भन्यो भने त उनीहरूको आधारमा आघात हुन्छ। जनताले आफै आधार, किनभने अब त जनता जान्ने छ नि त, सब कुरा हेरिरहेछ। कसले आज ल्याएर जेसिबी चलाएर जेसिबी थन्काएर घन्टौँ बसिरहेको छ।
अन्त यस्तो पनि छ नि, सत्तारूढ जुन दल छ अहिले पहाडमा है, जिटिएको बीजीपीएम, तिनीहरूको भनाइ छ हामी तिनवटै विधानसभा क्षेत्र हामी नै जित्छौँ भन्ने उनीहरूको भनाइ छ। किनभने हामीले जति विकास गरेको छौँ, भाजपाले त पहाडमा के गरेको छ र, हामीले त विकास ल्यायौँ भनेर उनीहरूले भनिरहेका छन् त, उनीहरूले गरिरहेका छन् त, के भन्नु?
जनता चाहिँ यस्तो किसिमको विकास, घोटालाबाजी विकास, नाला झोडा भत्किजाने विकास होइन, एक वर्ष पनि नटिक्ने रोडको विकास चाहने भएदेखिको जनताले यति बेला के अरे यो जुन चाहिँ परिचयको सङ्कटको जुन चाहिँ कुराहरू छ, मुद्दा छ, त्यो कुरालाई अहिले मान्छेले सम्बोधनै गर्ने थिएन नि। यदि त्यही खालको विकासलाई मात्रै गर्ने हो भने त जनताले त चुप लगाएर विकास गर्दा भइगयो, हुँदैन। तर त्यो छोडेर कहीँ न कहीँ जनताको एसपिरेसन के छ भनेदेखिको एउटा आफ्नै किसिमको पहिचान, आफ्नै किसिमको छुट्टै व्यवस्था होइन, जुन व्यवस्था दिएको छ त्यस्तो व्यवस्थाको राम्रो व्यवस्था गर्नु, व्यवस्था ठिकसँग चलाउन नसकिरहेको चलाउनेहरू हुनुपर्छ भन्ने जनताकोमा त्यो भावना छ नि, किनभने सबैले देखिरहेको छ। त्यस कारणले गर्दा उनीहरूको त्यो पोलिटिकल बयानबाजी हो। जित्छ भने त पोलिटिकल बयान जो जुनै पार्टीले भन्छ नि त। अहिले अरू कोही मान्छे नै नभएको पार्टी, अहिले नामै नभएको सयपत्री पार्टीले पनि बोल्नु पर्यो त्यसै भन्छ होला नि, हामी जित्छौँ भनेर भन्दैन होला र।
भनेपछि जिटिएले भनेको जस्तो काम गरेको छैन।
तपाईँहरूले जान्नुहुँदैछ त, अन्त मिडियाले थाहा छैन र? दुनियाँभरको मिडिया तपाईँहरूले हामीलाई त भिडियो देखाइदिनुहुन्छ, अझै मिडियाले ल्याइरहेको हुन्छ गाउँ गाउँ गएर, कहाँ भएको छ त, भएको छ र, शिलान्यास चाहिँ भइरहेछ है। नरिवल फुटाएको काण्डहरू पुरा भयो त अन्त, नरिवल फुट्यो यति सालसम्म काम भएन भनेर आएन र आयो त अन्त।
तर यस्तो पनि छ नि त, त्यही नरिवल फेरि बीजेपीले केही फुटाउनै नसक्ने स्थिति पनि देखिरहेको छ नि त, बीजेपीले त केही नदिएको स्थिति छ नि।
अब राज्य सत्ता टिएमसीको छ होइन र, सेन्ट्रलले आफ्नो प्रोजेक्ट दुनियाँभरको ल्याइदिएकै हो, सेन्ट्रलले ल्याइदिएको हर घर जल जति पनि योजनाहरू छ त्यसमा सबै घोटालै घोटाला देखा पर्यो। हामीले भन्दा त्यो जनताले भनेको, मिडियाले भनेको, हामीले त गाउँ गाउँ घुमेर यहाँ तँहरूले चाहिँ भ्रष्टाचार गरेको छस् भनेको होइन नि त, जनताकोबाट आएको नि त त्यो कुरा त, कि यहाँनिर चाहिँ काम ठिक भएको छैन भनेर। सेन्ट्रलले ल्याएको प्रोजेक्टलाई त्यसो गर्छ स्टेट गभर्मेन्टले होइन, 100 डेजहरू खालि 20 दिन 40 दिन भरे। मैले अस्ति मात्रै एकजनाले भन्दै थियो मलाई 44 दिन गरे अरे उनीहरूले एउटा सालमा। 100 डेजको स्किम हो, 100 दिन काम हुनुपर्ने, 44 दिन काम गर्यो।
Royal Oak year end sale है, प्राइस गिरेंगे, स्माइल बिग होगा, होगा, होम मेकओवर करेगा, सेव भी करेगा, 70% ऑफ, घर शाइन ग्लो करेगा। Royal Oak, Royal Oak deal grab करो, साल का सबसे बड़ा वाव करेगा।
काम त पुरै मान्छेले दिल्ली बसिरहेको, कहाँ कहाँ बसेको पनि जब कार्डमा पैसा पोसे अरे होइन, खालि सिग्नेचर गरे अथवा उसको नाम हालिदियो गरे अरे, त्यसरी पनि कामहरू भयो। अब त्यस्तोलाई चाहिँ हामी विकास भन्नु र अन्त
जिटिएले त पहाडमा गरेको गरेको छ, हामीले विकास भनिरहेको छ।
भन्नु त सजिलो छ, मैले भनिनँ। अहिले तपाईँले गएर पत्रिका हेर्नु नि, पाउँदैन तपाईँले डेटा। अब काम कसरी गर्नु त्यो चाहिँ उनीहरूले जानोस्। यति बेला जति पनि कामहरू गरिरहेछ दुनियाँको कन्ट्र्याक्टर लगाएर जेसिबी लगाएर छ, कतिवटा जग्गा कार्पेटिङ मात्रै। विकासलाई म नराम्रो भन्दिनँ, तर काम गर्ने उहाँले ढङ्ग कुन ढङ्गले गर्नुहुँदैछ हुनसक्छ, त्यहाँ शङ्का गर्ने जग्गा छ। गलत ढङ्गले खालि भोट पोलिटिक्सको लागि मात्रै गरेको त होइन। अन्त त्यो गरिसकेपछि पाँच वर्षमा त के नगर्ला त, फेरि ढुक्कै बस्ला त अन्त, त्यति बेला फेरि भोट आउने बेला मात्रै गर्ला त अन्त। यदि त्यस्तो स्थिति पैदा भयो भने त कसलाई मर्का हुन्छ? हामी पोलिटिक्स गर्नेलाई मर्का हुन्छ कि आमभन्दा आम जनतालाई नोक्सानी हुन्छ? त्यो त जनताले बुझ्नुपर्छ। अब
अच्छा, भर्खरै मात्र सांसद राजु विष्टले पनि है प्रधानमन्त्रीलाई भेटे, यता विमल गुरुङ र सांसद राजु विष्ट भएर फेरि गृहमन्त्रीसँग पनि भेट गरे है, यसबारे के भन्न चाहनुहुन्छ? यो के हो? यो खासमा फोटो सेसन, चुनाव अगाडिको फोटो सेसन हो या के हो?
यो चाहिँ खासमा सोध्नुपर्ने चाहिँ उहाँहरूलाई हो जसले खिच्नु भयो होइन।
होइन, तपाईँ पनि त भाजपाकै हुनुहुन्छ नि, तपाईँको
देशको गृहमन्त्रीलाई कसैले नभेट्नु एउटा क्वेसन त त्यो होइन र? पार्टीकोलाई भेटेको होइन नि त, गृहमन्त्रीलाई भेट्नु गएको हो। यहाँ त यही त हाम्रोमा टेक्निकल एरर छ। म जहिले भन्दैछु टेक्निकल एरर के भन्दा प्रधानमन्त्री भएकोमा हाम्रो मान्छे जानै चाहँदैन, प्रधानमन्त्रीले चिठी लेखेर पठाउँ मान्दैन। किन त्यो गर्दा चाहिँ के हुन्छ, काम कुनै पनि कुरा निकायबाट त गर्नुपर्ने, चाहे डिएमकोबाट गर। अब के अरे गृहमन्त्रीलाई भेट्नु होइन र, गृहमन्त्री नभेट्नु, देशको गृहमन्त्रीलाई आफ्नो एक्सपिरियन्स कुरा नराख्नु, उहाँहरू त्यति राख्नुलाई गयो होला। अब यसमा त उहाँहरूले बोल्ने हो, मैले त बोल्ने होइन। त म एकजना भाजपाको भएर चाहिँ हेर्दाखेरि चाहिँ म त्यही देख्छु, किनभने गृहमन्त्रीलाई भेट्नु जानुभएको उहाँहरू।
र तपाईँलाई अन्तिम प्रश्न है, निरज थापा एक असल कवि होइन, साहित्यकारको रूपमा परिचित, साथै शिक्षक पनि हुनुहुन्छ, तर अचानक यसरी राजनीतिमा जम्प गर्नुपर्ने स्थिति चाहिँ किन आयो?
अचानक चाहिँ होइन हौ, म विद्यार्थी मोर्चादेखि गरेको, तपाईँहरूलाई जानकारी छैन। जति बेला चाहिँ दार्जिलिङ पहाडमा जिएनएसएफको डल्लै जिएनएसएफ नभएदेखिको एसएफआईको युनियन हुन्थ्यो, विद्यार्थी युनियन होइन। त्यसमा चाहिँ हामीले सबभन्दा पहिलोपल्ट त्यो एउटै होला होइन, खरसाङमा चाहिँ हामीले डिआरएसएफको युनियन बनाएको खरसाङ कलेजमा चाहिँ। जति बेला चाहिँ धुमधार जिएनएसएफको थियो अथवा एसएफआई हुन्थ्यो होइन, त्यति बेला चाहिँ हामी विद्यार्थी कालदेखिकै राजनीतिप्रति एकदमै आकर्षित हो र राजनीति चाहिँ सबैले जान्नुपर्छ भन्ने पनि लाग्छ। यस्तो प्रकारको होइन, पर्सनल बेनिफिटको लागि गर्ने होइन र आफ्नै आँखाले देखेको मात्रै सत्य भन्ने खालको राजनीति होइन। अलिकति त्यहाँदेखिको बाहिर निस्केर ग्राउन्ड रियालिटीको अथवा साँच्चीकै पोलिटिक्स के हुन्छ, त्यसको लागि चाहिँ सबैजनाले मलाई लाग्छ पोलिटिक्स गर्नुपर्छ। त त्यो खालको चाहिँ होइन, भाइ मारा खालको, भाइ भतिजावाद गर्ने खालको पोलिटिक्स चाहिँ होइन, त्यस्तो लाग्छ। त्यस कारण मैले जम्प गरेको होइन, म त्यति बेलादेखिको थिएँ। मेरा आमा पनि गाउँमा एकजना राजनीति नेत्री जस्तै हुनुहुन्थ्यो, त्यो महिला समितिमा हिँड्नुहुन्थ्यो। आमाकोबाटै मैले त्यो
मेडिसिन में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघाजतीन रोड, हाथी मोड़ के निकट, सुभाष पल्ली, सिलीगुड़ी। कॉल 9933990001।
कोखबाटै पाइआएको गुण रहेछ मलाई राजनीति चाहिँ, मतलब यो त्यसले गर्दा के भन्छ भने मान्छेको समस्यालाई ठिकसँगले सम्बोधन गरिरहेको छैन कि भन्ने हामीलाई लाग्छ क्या कोही बेला। मलाई लागिरहन्थ्यो सधैँ पनि, किनभने म एकदमै तलबाट आएको हो नि त होइन र। ग्रासरुट भनेको पनि अब ग्रासरुट भन्ने शब्द पनि पुग्दैन होला हाम्रोमा चाहिँ होइन, हामी चाहिँ त्यो तल्लो दर्जाबाट आएको एउटा बस्तीको होइन। त्यस कारणले गर्दाखेरि म अहिले पनि देख्छु, अहिले पनि हामी गाउँका ती त्यस्ता व्यक्तिहरूलाई सम्बोधन गर्न हामी चुकिरहेका छौँ, किनभने हामी बजारमा बस्छौँ र बजारमा हामी एउटा योजना तयार गर्छौँ होइन, अनि गाउँ गाउँ रियालिटीसँग त्यो कोही बेला मेल खाँदैन। अनि हाम्रा साथीहरू सबै जतिजना पनि गर्नेहरू हुनुहुन्छ, म उहाँहरूलाई पनि त्यही भन्छु क्या, ग्राउन्ड रियालिटीमा हामी हेरौँ न त होइन र, काम भइरहेछ भन्छ, पास भयो त भन्छ। है हिजो पनि मैले सुन्दै थिएँ जिटिए चिफले सिटोङमा गएर तिमीहरूको त पास भइरहेछ त, कुनै के समस्या भएर त्यो आज फेरि त्यसको पुरा उयो पनि आइरहेछ, के भन्छ एक्सप्लेनेसनहरू पनि आइरहेछ। अब पास हुन्छ, अब कहिलेसम्म पर्खेर बस्नु होइन र? पास भएर त्यो यो वर्ष हुँदैन, अर्को वर्ष हुँदैन, उनीहरूको सुविधा अनुसारले काम सुरु हुन्छ। मैले त्यो जिटिए चिफलाई आरोप लगाएको होइन, तर व्यवस्था नै त्यो प्रकारले चलिरहेको छ भनेको होइन। त्यस्तोको लागि चाहिँ गाउँ बस्तीकै मान्छेहरू अलिकति त्यस्तै रियालिटीसँग जुझेको मान्छेहरू किन पोलिटिक्समा नआउनु र होइन र? त्यही भित्रको एकजना चाहिँ म पनि हो।
अच्छा निरजज्यू, यस्तो पनि छ, तपाईँलाई फेरि अन्त अघि नै भनिसकेको थिएँ है, फेरि तपाईँलाई एउटा प्रश्न थप्न मन लाग्यो। भाजपाकै कुरा गर्न पर्दाखेरि भाजपाकै खरसाङको एकजना है नेताले 800 रुपियाँ श्रमिकहरूलाई जनवरीदेखि हाजिरा गरिदिन्छु भनेर यस्तो बयान पनि दिएको थियो भन्ने सुनिँदैछ होइन। त्यो माथि अहिले श्रमिकहरू पनि पुरा रिसाइरहेका छन् कि भाजपाले यो हामीलाई ढाँट्दैछ, श्रमिकहरूलाई लिएर पनि ढाँटको राजनीति गरिरहेको छ भन्ने।
होइन हौ, यसमा त लेबर कोड बिलहरू आइरहेछ त, टी गार्डनमाथि मिनिमम वेजेस कुराहरू आइरहेछ। यहाँनिर त्यो 800 हजार कसैले के अरे हुन्छ नि त्यो बाई मिस्टेकली अथवा के भन्छ त्यसलाई, मुख के भएर कोही बेला जिब्रो के भएर भने त्यो भनी पठाएको होला। किनभने यो बारे त अब किन त्यो उस कसैको बयानबाजीमा जानु, लेबर कोड बिलै छ, मिनिमम वेजेसको छ, टी बोर्डको दुनियाँ एक्टहरूमा दुनियाँको कुरा छ, त्यसलाई हेर्दा भइगयो नि। मलाई त्यस्तो लाग्छ। हामी चाहिँ त्यो त्यतिसम्मको त होइनौँ हामी, मतलब मलाई लाग्छ दार्जिलिङ पहाडको हामी जनता त्यति साह्रो हो र कसैको बयानबाजीमा नै निर्भर गर्नुपर्ने। म त्यही भन्दैछु, रियालिटीमा चेक गर्नु सबैको अधिकार सक्छ नि त होइन। अहिले त गुगलले पनि बताइदिन्छ। अनि त्यो कसैको बयानबाजीमा लागेर यही हो भन्ने अब हाम्रो गाउँतिरको लोकल लिडरहरूको चाहिँ अलिकति त्यो कमजोरी पनि छ नि त। कसैलाई लिएर आरोप प्रत्यारोप गर्यो अनि त्यति गर्यो। मलाई व्यक्तिगत कटाक्ष गरिरहने त्यो राजनीतिदेखिको माथि उठ्नुपर्छ। यस्तो किसिमको बयानबाजीलाई बरु सघाउनु पो पर्छ हौ। यो चाहिँ उसले भुल बोल्यो भन्दा के जान्छ र, होइन? उसलाई आरोपै लगाऊ, ऊ खतम हो भन्ना पनि त्यही हो, उसले चाहिँ बोल्नु नजानेको खासमा यति छ भने पनि जनतासम्म सही कुरा पुग्छ। लिडरको काम त त्यो पनि होला नि त, या अपोजिसनमा बसेर पनि होइन र, सही कुरा पुऱ्याउनु पनि होला नि त। त्यो गरेको चाहिँ बेटर हो भन्ने लाग्छ मलाई।
के 100% बीजेपीले नै यसपालि 3वटा विधानसभा सिटमा जित हासिल गर्छ?
जित्छ नि, जित्नुपर्छ नि, जिताउँछ जनताले, अप्ठ्यारो छैन। जनतामाथि हामीलाई पुरा भरोसा छ। जनता भन्नाले म पनि हो, हामीमाथि भाजपालाई भरोसा छ, जित्छ।
हुन्छ, thank you so
10 साल से आपका विश्वास और भरोसा, हिमालयन आई इंस्टीट्यूट, उत्तर बंगाल का सबसे पसंदीदा आई अस्पताल।
What's your favorite beverage?
Strawberry milkshake.
Movie?
Agnipath.
Food?
Butter chicken.
Home interiors?
Home Lane.
By getting your interiors done from HomeLane, you choose a hassle-free experience.
45-day delivery, no hidden costs, and a flat 10-year warranty.
Come meet us.
HomeLane Modular Kitchens and Wardrobes now available at Selection Furniture, Siliguri, opposite Vega Circle Mall, next to Zudio. Call now 7699736111.
Tired of wasting time finding parking at malls? At Amit Olympia, you'll never struggle again. With 9 floors of parking, connecting to all floors of the mall. Park your car, step out, and you're already inside the mall. Amit Olympia, Siliguri's most connected mall. Rising soon.
Nagaland सरकार डियर महाशिवरात्रि बम्पर लटरी, पहिलो पुरस्कार 3 करोड ग्यारेन्टी र जित्नुहोस् अरू धेरै आकर्षक पुरस्कारहरू। टिकट 500 रुपियाँ, ड्र 21 फेब्रुअरी। याद राख्नुहोस्, पहिलो पुरस्कार 3 करोड केवल बिक्री भएका टिकटबाट। डियर महाशिवरात्रि बम्पर लटरी, भाग्य बदलिन्छ, जीवन बदलिन्छ।
Damro Christmas and New Year sale is back with fabulous offers. Celebrate the season of joy with our exclusive living room and office furniture collections. Explore the all-new Christmas and New Year range at your nearest Damro showroom. Visit today and bring home happiness with Damro.
Medicine में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी। 99% मेडिसिन हमेशा उपलब्ध, यही है हमारी स्पेशलिटी। विश्वास नहीं होता? आजमा लीजिए। आज ही कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघाजतिन रोड, हाथी मोड़ के निकट, सुभाष पल्ली, सिलीगुड़ी। Call 9933990001। Consultation available with doctors.
Royal Oak year end sale है, प्राइस गिरेंगे, स्माइल बिग होगा, होम मेकओवर करेगा, सेव भी करेगा, 70% ऑफ, घर शाइन ग्लो करेगा। Royal Oak, Royal Oak deal grab करो, साल का सबसे बड़ा वाव करेगा।
शादी या फंक्शन में हो यादें संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन, हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।